रासोपाका सांसद खगेन्द्र सुनारले प्रहरी प्रमुखलाई थर्काए। यो लाइनलाई टपक्क टिपेर बहस थालेको केही दिन भइसकेको छ, तर यो विषय अझै सेलाएको छैन। केही दिनअघि सार्वजनिक लेखा समितिको बैठकमा निर्वाचन प्रहरीको पोसाकमा झन्डै 60 करोड भ्रष्टाचार भएको बेनामी उजुरीका आधारमा छलफल हुँदा रासोपाका सांसद सुनारले तत्कालीन नेतृत्वलाई तत्काल बर्खास्त गरेर तत्काल छानबिन गर्नुपर्ने बताएका थिए। यो अभिव्यक्तिले सायद सबैभन्दा बढी प्रहरी प्रमुख दानबहादुर कार्कीलाई छोयो। त्यसैले त उनले तत्काल प्रतिवाद गरे, सभामुखलाई भेटे र यो विषय अझै नै कता न कता उठिरहेको छ। अर्कोतिर प्रहरी प्रमुख र सांसदको टकरावले देशको सुरक्षा संयन्त्रलाई केही फरक पर्छ कि पर्दैन? यसै सन्दर्भमा हामी बाह्रखरीका सुरक्षा संवाददाता कृष्णसिंह लोथ्यालसँग कुराकानी गर्दैछौँ। यो विषयले यति गम्भीर रूप चाहिँ किन लियो?
तपाईँले भने जस्तै लेखा समितिमा रासपा सांसद खगेन्द्र सुनारले जुन शैलीले प्रहरी प्रमुखमाथि त्यहाँ लान्छना लाउने काम भयो, त्यो प्रहरी प्रमुख मात्र होइन, राज्यका संवैधानिक आयोगहरू र राज्यका स्थायी संस्थाहरू र त्यसको प्रमुखहरूमाथि राज्य चलाउने व्यक्तिहरू अथवा सत्ताका नजिकका सांसद अथवा सत्ता पक्षका नेताहरूले जुन प्रकारको शैलीबाट उनीहरूलाई दबाउने, होच्याउने, अशिष्ट शब्द प्रयोग गरेर जुन शैलीबाट दबाउने प्रयास गरिन्छ, त्यो त पक्कै पनि राम्रो विषय होइन, त्यसको असर पर्छ नै। अझ तपाईँले भने जस्तो सुरक्षा सङ्गठन र प्रहरी प्रमुखमाथि नै भनेपछि यो अझ गम्भीर विषय किन पनि हो भने प्रहरी सङ्गठन देशको आन्तरिक सुरक्षाको पहिलो जिम्मेदारी पाएको फ्रन्टलाइनको संस्था हो र उसको मेकानिजम भनेको हाम्रो केन्द्रदेखि गाउँ र हरेक वडामा उसको परिचालन हुन्छ। अनि त्यो आफ्नो सङ्गठनको प्रमुखमाथि नै जुन सार्वजनिक ठाउँमै भनौँ अथवा बैठकको नाममा जुन प्रकारको अशिष्टता प्रदर्शन गरिन्छ, दबाउने र होच्याउने काम गरिन्छ, त्यसले त समग्र सुरक्षा र सङ्गठनलाई असर गर्छ र मुनिका मातहतका कर्मचारीहरूलाई काम गर्ने चाहिँ मनोबल नै उनीहरूको खस्किन्छ।
तर एउटा जननिर्वाचित सांसदले झन्डै 60 करोडको भ्रष्टाचार भनिएको एउटा उजुरीका आधारमा प्रश्न उठाउनु, छानबिन गर्नुपर्छ भन्नु त स्वाभाविक होला नि, होइन र?
हो, तपाईँले भने जस्तो छानबिन गर्नु पनि पाउनुपर्छ, प्रश्न उठ्नु पनि पर्छ। र तपाईँले हेर्नुभयो भने प्रहरी सङ्गठनकै विगतको इतिहासलाई हेर्ने हो भने सबैभन्दा ठुलो एपिसी घोटाला काण्ड जुन सुडानमा भयो, त्यसमा 3 जना प्रहरी पूर्व महानिरीक्षक सहित 7 जना उच्च अधिकारी जेल नै पर्यो। तर त्यसको प्रक्रिया के हुन्छ भने त्यो अहिले ठाडो निवेदन र बेनामी नामबाट आएको उजुरी मात्रै थियो। त्यो उजुरीमाथि तपाईँको विषयमा यो विषय उठेको छ, यसको सत्यतथ्य के हो र छानबिन प्रक्रिया अगाडि बढाउँ भन्ने कुरामा सम्बन्धित निकाय र सम्बन्धित कार्यालयहरूले त्यसको छानबिन गर्नुपर्छ। तर त्यसकै नाममा तपाईँले अहिले नै तत्कालै राजीनामा दिनुपर्छ र तपाईँले चाहिँ अब खगेन्द्र मान्यले भनेकै शब्द हामी नै उच्चारण गर्न सक्दैनौँ। त्यसरी गर्दा चाहिँ सङ्गठन प्रमुखको मनोबल गिर्छ र त्यसको असर हाम्रो प्रहरी सङ्गठनको असर भनेको फेरि त्यो हाम्रो सुरक्षासँग जोडिएको हुन्छ र त्यो हाम्रो आम नागरिकको दैनिकसँग जोडिएको सुरक्षाको विषय भएर त्यसले असर हामी नागरिकसम्ममा त्यसको असर पर्छ।
खगेन्द्र सुनारले आरोप दानबहादुर कार्कीलाई मात्र लगाएका थिएनन्, सशस्त्र प्रहरी प्रमुखलाई लगाएका थिए, तत्कालीन गृह सचिवलाई लगाएका थिए र तत्कालीन गृहमन्त्रीलाई लगाएका थिए। तर सबैभन्दा बढी चाहिँ किन दानबहादुर कार्कीलाई छुनु परेको भनेर मान्छेहरूले भनी पनि रहेका छन्।
होइन, तपाईँले भने जस्तो उहाँले सशस्त्रलाई पनि जोड्नुभयो, आइजिपीलाई पनि जोड्नुभयो, तर यसको मेन ट्रिगर पोइन्ट आइजिपीलाई नै किन गयो भने निर्वाचन सम्बन्धीको जुन घोटाला भनिएको छ त्यसमा सबैभन्दा बढी निर्वाचन प्रहरीको लागि प्रहरीले नै काम गरेको थियो र सबभन्दा बढी भनेको लत्ता कपडाको काम पनि प्रहरीले नै गरेको थियो। त्यो भएर त्यो विषय उनले आफूलाई सोच्नु पनि स्वाभाविक नै थियो।
तर सँगसँगै एउटा सांसदलाई, जननिर्वाचित सांसदलाई प्रहरी प्रमुखले हामीले पनि फाइल खोल्नुपर्ने हो कि भन्ने टाइपले प्रतिवाद गर्दा त्यो अभिव्यक्ति प्रयोग गर्नुभयो, जुन स्वाभाविक थियो।
त्यसलाई पनि हामीले अर्को ढङ्गले बुझ्नुपर्छ। अब त्यहाँ चाहिँ सांसदले जसरी दियो त्यसको रिप्लाई पनि उनले त्यही प्रकारले दिनुपर्छ भन्ने चाहिँ होइन, तर किनभने आफूमाथि चाहिँ समितिमै त्यत्रो उठ्दा उनले पनि अब त्यसमा अलिकति आक्रोश व्यक्त गरे नै, जुन उनले पनि त्यो धैर्यता गर्नुपर्ने थियो, तर त्यो उहाँको पनि देखेन। तर यसको मतलब के हो भने राज्य चलाउने व्यक्तिबाट चाहिँ जहिले पनि पुलिस सङ्गठन अथवा कुनै पनि सुरक्षा सङ्गठनमाथि दबाब आउँछ र त्यसको दबाब जहिले पनि नबोलेर स्वीकार्नुपर्छ भन्ने चाहिँ होइन। जुन उनले चाहिँ त्यसमा चाहिँ त्यो रिप्लाई दिए र त्यो रिप्लाईले गर्दा नै अहिले सुरक्षा सङ्गठनमा मैले यो बिचमा केही अधिकारीसँग पनि कुरा गरेँ, को जुन शैलीले उनले प्रश्नको जवाफ दियो त्यसले सुरक्षा सङ्गठन को मनोबल बढाएको छ। अब किनभने हाम्रो चाहिँ चिफले चाहिँ त्यसरी थर्काइ खाएर पनि त्यत्तिकै फर्किनु भएन, त्यसको केही न केही जवाफ दिएर आउनुभयो भन्ने हिसाबले उनीहरूले बुझेका छन्।
प्रहरी भन्ने बित्तिकै देशको सबैभन्दा महत्त्वपूर्ण सङ्गठनमध्ये एउटा हो। प्रहरी प्रमुख यो विषयलाई लिएर, सांसदको अभिव्यक्तिलाई लिएर सभामुखलाई भेट्न पुगे र उनका गतिविधि र अरू क्रियाकलाप हेर्ने हो भने पनि उनी नराम्रोसँग हट भएको वा चित्त दुखाएको जस्तो पनि देखिन्छ। यसले चाहिँ समग्र सुरक्षा संयन्त्रलाई, देशको सुरक्षा संयन्त्रलाई के कस्तो फरक पर्छ कि पर्दैन?
यसले त धेरै फरक पर्छ। यसले किन पनि फरक पर्छ भने सुरक्षा सङ्गठन र अझ पुलिस भनेको सत्तालाई जोगाउने एउटा मेकानिजम पनि हो। अब जसले सत्ता चलाउँछ, सत्ता चलाउँदाखेरि तपाईँको विभिन्न आन्दोलन प्रदर्शन हुन्छ, तर त्यो सत्ताको रक्षाको लागि फ्रन्ट लाइनमा त त्यही पुलिस खटिन्छ, त्यही सुरक्षाकर्मी खटिन्छन्।
त्यो भने चाहिँ
भोलिको दिनमा राज्य सत्ता चलाउने व्यक्तिबाटै सुरक्षाकर्मी अथवा सुरक्षा सङ्गठनका प्रमुखमाथि त्यो प्रकारको हेपा प्रवृत्तिले गर्दाखेरि त्यो जान्यो भने उनीहरू त्यो स्थितिबाट ब्याक भइदियो भने सत्ता नै चलाउनै सम्भवै हुँदैन। हामीले बुझ्नुपर्ने के छ भने भदौ 23 र गएको भदौ 23 र 24 को जुन घटना छ र त्यसमा पनि ओली सरकारको चाहिँ पतनको बाटो सेनाले चाहिँ टाइमली चाहिँ त्यसको रेस्पोन्स गरेन, खटेन, रोक्ने बल प्रयोग गरेन भन्ने नै छ नि त। हो, त्यो भएर सुरक्षा सङ्गठन राज्य सत्ता जोगाउने एउटा माध्यम पनि हो र त्यो अझ भन्नुपर्दा पुलिसको र सुरक्षाकर्मीको चाहिँ सम्बन्ध चाहिँ नागरिकसँगको पल पलको सम्बन्ध छ क्या। त्यो हामीले काम गर्दाखेरि सुरक्षाको अनुभूति भएन भने हामीले कुनै पनि हाम्रो राज्य सञ्चालनमा नै असर पर्छ। त्यो कारणले चाहिँ सुरक्षा संवेदनशीलता बुझेर राज्य सत्ता सञ्चालन गर्ने व्यक्तिहरूले त्यसको संवेदनशीलतालाई बुझ्नै जरुरी हुन्छ।
हवस् त, न्युजरुमबाट अहिलेलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार।